नमस्कार, म प्रताप पौडेल। यति बेला म दमौली बजारको जुन यो दुर्गा मन्दिर बाट मादी नदीको पुलबाट म बिच ठाउँमा बसेर अहिले बोलिरहेको छु। देख्न सक्नुहुन्छ यो दमौली तर्फको बाटो हो भने तपाईँहरू यो पोखरा जाने मादी नदीतर्फको बाटो हो। र आज अलिकति विशेष अनि अलिकति रोचक र केही राम्रो कुराहरू पनि यहाँ मैले तपाईँहरूलाई देखाउने छु। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ यो घाँस रोप्ने काम भइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सानो सानो ठुटाहरू, यो घाँस रोपिएको छ है। यति यो ठुलो यो एरिया छ, यो पहिरो नजाओस् भनेर चाहिँ यहाँ वृक्षारोपण गर्ने भन्ने कुरा पनि सुनेको थियो। तलपट्टि यहाँ घाँसहरू रोपिएको छ र यो तपाईँले देख्न सक्नुहुनेछ यो माथिको यो जुन भिर पाखा, यसमा पनि पुरै टोटल्ली घाँस रोप्ने अनि त्यस पछाडि यो सडक पनि अलिकति यो पहिरोबाट जान चाहिँ रोकिन्छ र केही सेफ पनि हुन्छ सडक भन्ने विषयलाई लिएर चाहिँ यहाँ यति बेला बिरुवाहरू रोप्ने काम भइरहेको छ, घाँस रोप्ने काम भइरहेको छ। लगभग दुर्गा मन्दिरदेखि मादी नदीको पुलसम्म रहेको यो एकतर्फको भिरमा चाहिँ हामी देख्न सक्छौँ पुरै घाँस। तपाईँले देख्न सक्नुहुन्छ यो पुरै घाँस, यो ठुटा ठुटा देख्नु भएको छ नि, अझ राम्रोसँग देखिएन, म तपाईँलाई राम्रोसँग देखाउने प्रयास गर्नेछु। ल हेर्नु, त्यो ठुटो छ नि यो पुरै, यो सबै यति यत्रो एरियामा पुरै घाँस रोपन रोपिसकेको छ। यो एकदम खुसी लाग्यो है मलाई चाहिँ। अब यो सडक चाहिँ लगभग लास्ट स्टेप बाँकी छ। यो कालो पत्र तपाईँले देखिरहनु भएको छ, यो चाहिँ लास्ट स्टेप बाँकी छ। अब एउटा स्टेप चाहिँ अझै कालो पत्र गर्छ र यति बेला निकै सुन्दर देखिएको छ यो जुन दमौली बजारको यो फोर लेनको सडक, जुन दुर्गा मन्दिरबाट चाहिँ मादी नदीतर्फ जाने क्रममा चाहिँ फोर लेनको बाटो हो, बजार एरिया मात्रै हो, के अरे छ लेनको सडक भएको भने हेर्नु त यति सुन्दर देखिएको छ। ल हेर्नु, यहाँ घाँस रोप्नको लागि मुठो लिएर आइएको छ है। यो चाहिँ बिउ रोप्नको लागि ल्याइएको घाँसहरू हो। ल हेर्नुहोस् त, आहा कति राम्रो काम है। सडक व्यवस्थापन गर्नको लागि अथवा यो सडक नपहिरियोस् या नभाँसियोस्, यी माटोहरू खसेर तल नजाओस्, यहीँ सेभ होस् र यो जमिन यहाँ यथावत अवस्थामा रहोस्, नपहिरियोस् भनेर यति धेरै घाँसहरू रोप्नु भएको छ। तलपट्टि अब रुखहरू पनि लाउने भन्ने कुरा सुन्नमा आएको छ, पक्कै पनि लाउनुहुन्छ। यो चाहिँ धेरै राम्रो कुरा लाग्यो है। मैले चाहिँ यो चाहिँ अलिकति नयाँ अपडेट पाएँ है, यो चाहिँ निकै खुसी लागेको छ। र म पनि एउटा सायद यहाँ वृक्षारोपण गर्न पाउने रहेछ भने चाहिँ यो तल्लो साइडतिर, यो माथि त घाँस होला, तलपट्टि नै अब बोट बिरुवाहरू लाउन पाउने रहेछ भने चाहिँ एउटा बकाइनाको रुख चाहिँ म पनि सार्छु है। मेरो आफ्नो तर्फबाट चाहिँ एउटा रुख चाहिँ म सार्छु। किन हामी सबैले आफ्नो एरियाको बाटोहरू आफैले सुरक्षित गरियो अथवा व्यवस्थापन गरियो भने चाहिँ सडक पनि राम्रो बन्न जान्छ। जस्तै आफ्नो एरियातिरको नालाहरू सफा आफैले गरिदिने बेला मौकामा, अब त्यहाँ केही अब ढुङ्गासुङ्गाहरू सडकमा आयो भने त्यो ढुङ्गाहरू पनि टिपेर फालिदिने, अनि के कस्तो हुन्छ कतै अलिकति थोरै भत्कियो भने अलिकति आफ्नो अब वडा होला होइन, कुनै एउटा निकाय होला, त्यहाँ गएर यसो यसो भत्किएको छ, ए हामीले आफ्नो तर्फबाट त्यहाँ अलिकति मर्मत गर्न सकिन्छ भने सानो मर्मत गरिदिउँ भनेर हामी अलिक थोरै फुटेको ठाउँमा मर्मत गरिदिइहाल्यौँ भने पनि अझ भत्किनबाट अथवा फुट्नबाट चाहिँ अझै जोगिन्छ र सडक अझ केही लामो समयसम्म रहन्छ भन्ने एउटा धारणा राखेर काम गरियो भने चाहिँ आफ्नो ठाउँको आफूले नै सुरक्षा गरियो भने सडक निकै लामो समयसम्म यथावत अवस्थामा रहन्छ र राज्यको खर्च पनि हुँदैन। र राज्यको खर्च भन्दा पनि मेन कुरा त हाम्रो आफ्नो बाटो सधैँ राम्रो देखिन्छ, सुन्दर हुन्छ, हामीले दुःख पाइँदैन होइन, खाल्टाखुल्टी हुँदैनन्, खाल्टाखुल्टी नभएपछि सरर हिँड्न पाइन्छ। त्यही नै हो। र म तपाईँहरूलाई थोरै यहाँ तलपट्टि यो घाँसहरू लगाइरहनु भएको छ अरे, म त्यहाँ गएर केही कुराहरू सोध्छु बुझ्छु के रहेछ, भिडियो चाहिँ हेर्दै गर्नु होला है त। म यति बेला यहाँ काम भएको दृश्य पनि तपाईँहरूलाई देखाइरहेको छु। जुन यो भिरपाखामा चाहिँ घाँसहरू रोप्ने काम भइरहेको दृश्य हामी देख्न सक्छौँ। र यो दुर्गा मन्दिरको दुर्गा मन्दिर साइडबाट चाहिँ मादी नदीको पुलतर्फ जाने यो तल्लो साइडमा चाहिँ जुन भिर छ, जुन यहाँ यति ठुलो वाल उठाएर सडक बनाएको छ, निर्माण गरिएको छ र यो सँगसँगै वृक्षारोपण पनि गरिएको छ, जुन यो माटो नबगोस् भनेर सडक चाहिँ सेफ्टी रहोस् भनेर चाहिँ यो काम भइरहेको छ, हामी देख्न सक्छौँ। र बर्खा पनि लागिरहेको छ सँगसँगै। बर्खाको समयमा सायद यो कतिपय ठाउँहरूमा त बगाउँछ होला मलाई लाग्छ, तर पनि एउटा काम भइरहेको छ। जुन एउटा यो नसोचेको काम हामीले देख्न सक्छौँ, जुन भिरपाखामा चाहिँ घाँस लगाएर केही माटोहरू बग्नबाट रोकिन्छ कि भनेर काम धमाधम सुरु गरिएको छ। यो दृश्य तपाईँहरूलाई मैले देखाएको छु। के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला, कमेन्ट बक्समा आएर लेखिदिनु होला के कस्तो लाग्छ। यही नै हो, देख्न सक्नुहुन्छ यति ठुलो भिर छ, यति लामो छ। लगभग मादी नदीको पुलदेखि दुर्गा मन्दिरसम्मको भिरपाखामा सबै यो तल्लो साइडमा चाहिँ घाँस लगाउने काम भएको छ। यो बाटोबाट निकै तलमा आइसकेको छु, देख्न सक्नुहुन्छ यति ठुलो भिर छ। यो यतापट्टि यो मादी नदी छ भने यो यतापट्टि दुर्गा मन्दिर साइडको तलबाट चाहिँ यति धेरै वाल उठाएर बाटो बनाइएको छ। निकै ठुलो भिर छ, यहाँ जालीहरू लगाएर उठाएको छ र यो भिरमा चाहिँ माटो नबगोस् भनेर एउटा वृक्षारोपण गरिएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् त, यति ठुलो भिर छ यहाँ चाहिँ यो माटो नबगोस् भनेर चाहिँ बोट बिरुवाहरू सार्ने काम भएको छ। हेर्नुहोस् त, यति ठुलो हाइट रहेछ। ल हेर्नु त, यहाँ त झन् कति ठुलो उठाएको रहेछ नि त। आमामामा, यति ठुलो हाइट छ कि ल, यत्रो उठाएर बाटो बनेको रहेछ। हेर्नुहोस् त, यो सडकमा कति खर्च भएको होला है। ल हेर्नु त, ल हेर्नुहोस् त, कति ठुलो हाइट उठाएको छ। मैले तपाईँहरूलाई देखाइरहेको छु। निकै दुःख गरेर मैले तपाईँहरूलाई भिडियो बनाएर हालेको छु। कृपया अन्तिमसम्म चाहिँ हेरिदिनु होला। ल हेर्नुहोस्, यति ठुलो हाइट छ, ल यति ठुलो छ, राम्रोसँग देखिन पनि सकिएन। ल हेर्नुहोस् त, यत्रो हाइट उठाएको छ। ल हेर्नुहोस्, यो भिरमा, यो सब देखेको भिरमा चाहिँ वृक्षारोपण भएको छ, घाँस लाउने काम भएको छ। किनकि यो माटो नपहिरियोस् भनेर, बाटो सुरक्षित होस् भनेर चाहिँ यो काम गरिएको छ है त। यहाँ चाहिँ काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। अङ्कल, यो बिचमा चाहिँ ग्याप हुने हो, यो बिचबिचमा चाहिँ ग्याप हुने हो?
हजुर गोलो कोठा कोठै रहन्छ।
ए कोठा कोठा हो?
हजुर कोठा कोठा हो।
यो कोठा कोठा सबै यस्तै कोठा कोठा हो सबै?
होइन तल त होइन, यो एरिया ठुलो भाग छ नि, यो ठुलो भाग जति कोठा कोठा।
हजुर। ए खास किन कतै कोठा कोठा राख्ने, कता चाहिँ यस्तो राख्ने?
यो मतलब यो के सुमो लाग्न फुलहरू सार्नको धुपीहरू।
यो फुलहरू सार्नको लागि दुबो पनि सार्छ है। अब यो काम चाहिँ कति समयसम्म हुन्छ अङ्कल? यो कति समयसम्म सकिन्छ लगभग अनुमान?
खै अब लगभग त यतातिरको काम त लास्टै लास्टै नै भइसक्यो। अब उतै माथिको लगाउनु मात्रै पऱ्यो, उता त अनि डबल पिच गर्ला।
हजुर हजुर।
अनि
अब यो कालोपत्र गर्न चाहिँ डबल चाहिँ अब कहाँबाट बाँकी भयो?
ऊ त्यो
ऊ त्यो अगाडिबाट चाहिँ लगभग नगरपालिकाको अगाडिबाट चाहिँ लगभग मादी नदीको पुलसम्म चाहिँ अब एक स्टेप लास्ट स्टेप बाँकी है, अरू चाहिँ सकियो है।
हेर उ त्यो खन्डा थुप्रिया छ नि। ल।
हुन्छ, जानकारीलाई धेरै धेरै धन्यवाद है हजुरलाई। मादी नदीको पुल नजिकै छु म लगभग। हामी देख्न सक्छ यो ठाउँबाट चाहिँ उता चाहिँ अहिले यति बेला कालोपत्रे गरिँदैन, बाटोहरू चाहिँ लम्ब्याइन्न, किनकि पुल बनेको छैन। पुलको सेप अलिकति उता भित्र आउँछ होला, त्यही भएर चाहिँ काम चाहिँ यहाँसम्म अहिले इन्ड हुन्छ। जुन यो स्कुटर गयो नि, हो त्यो छाता ओढेर हिँड्नुभएको छ नि, त्यहाँसम्म मात्रै हो है अहिलेको यो काम हुने चाहिँ। त्योभन्दा उतापट्टि यो पुल छ, पुल बनिसके पछाडि अब कतापट्टि मिल्छ, अब त्यो डिजाइन कतापट्टि आउँछ त्यही अनुसार चाहिँ काम हुन्छ। र लगभग दमौली बजारबाट चाहिँ दमौली बजारको काम सकिए सँगसँगै लगभग यहाँसम्म काम सकियो भनेपछि दमौली बजारको काम लगभग लगभग अन्तिम भइसक्यो। मात्र एउटा भोलेटार चोकमा चाहिँ काम छ थोरै, र यो लास्ट स्टेप कालोपत्र गर्न बाँकी छ, जुन अन्तिम चरणको कालोपत्र बाँकी छ। भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला, माया गरिदिनु होला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र धेरैभन्दा धेरैको माझ पुर्याइदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद।